नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। नेपालका हिमतालहरू विस्फोटको अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त। राजनीतिक अस्थिरता बढेपछि दलहरू आन्तरिक छलफलमा। माओवादी पदाधिकारीको बैठक जारी। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सुरु। जसपा नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्दै 2 उपाध्यक्ष, 1 महासचिव र 11 जना केन्द्रीय सदस्य थप्ने तयारी। पूर्व गभर्नर मार्क कार्नीलाई क्यानाडाको सत्तारूढ लिबरल पार्टीले नयाँ नेता चयन गर्ने, कार्नी मुलुकको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र वुमन्स डे कप क्रिकेटमा आज नेपाल र हङकङ बीच खेल हुँदै लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको कारक नभएर पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउन जरुरी भएको बताएका छन्। भौगर्भिक समाजद्वारा आयोजित नेपाल भौगर्भिक सम्मेलनको उद्घाटन गर्दै उनले जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु पर्ने बताएका हुन्। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण, प्राकृतिक प्रकोप र भूविपत्तिको व्यवस्थापन जस्तो जल्दो बल्दो विषय मूल कथ्य रहेकाले भौगर्भिक सम्मेलनको महत्त्वलाई बढाएको छ भन्दै यो मानव दैनन्दिनीसँग प्रत्यक्ष सरोकार रहेको विषय भइसकेको स्पष्ट पारे। उनले विश्वका अतिशय विकसित मुलुकहरूमा भएको अन्धाधुन्द औद्योगिकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झन बढी असर परेको पनि उल्लेख गरे। राष्ट्रपति पौडेलले पृथ्वीको तापक्रममा वृद्धि भइरहेको र विगत 3 दशकको अवधिमा हिमालयमा रहेका हिम नदीहरूको हिउँ 1/3 घटिसकेको उल्लेख गर्दै हिमतालहरू विस्फोटको सङ्घारमा रहेको उनले बताए। उनले अतिवृष्टिबाट हुन जल प्रकोप, पहिरो र भूक्षयबाट वर्षेनी थुप्रै जनधनको क्षति भइरहेको स्मरण गराए। उनले हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प पनि नेपालको विकास निर्माणका लागि समस्याका रूपमा रहेको बताउँदै केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसकेको पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आज पर्यन्त पत्ता लगाउन नसकिएको बताए। पौडेलले सम्मेलनमा नेपालका खानी खनिजको अवस्थिति, अन्वेषण, भूविपत्ति, जलवायु परिवर्तन र भौतिक पूर्वाधारको विकासमा भूविज्ञानको प्रयोगका बारेमा विमर्श हुने विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा भइरहेको छ। बैठकमा नेताहरूको जिम्मेवारी, तराई मधेस जागरण अभियानको अहिलेसम्मको समीक्षा, आगामी चैत 5 गतेका लागि तय भएको सबैयो निर्वाचनको तयारी तथा समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भइरहेको छ। फागुन 12 गते झापाको कचन कवलबाट तराई मधेस जागरण अभियान सुरु गरेको माओवादी राजावादीहरूको गतिविधि बढेपछि अभियान स्थगित गरेर काठमाडौँ केन्द्रित भएको छ। अभियान रोकेर नेताहरू काठमाडौँ आइसकेका छन्। अभियान चैत्र 7 गतेसम्मका लागि तय भएको थियो। नेकपा एकीकृत समाजवादीले केन्द्रीय सचिवालय बैठकमा मुलुकको राजनीतिक अवस्थाबारे छलफल भइरहेको छ। बैठकमा पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको चलखेल र आन्दोलनका कार्यक्रमबारे छलफल भइरहेको छ। पार्टीले आगामी चैत 1 गते पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरेको छ। आन्दोलन सरकार र सत्तारूढ दलहरूको नालायकीपनका कारण प्रगतिगामी तत्त्वहरू सलबलाउन थालेको एकीकृत समाजवादीका नेताहरूले बताउँदै आएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्ने भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधान 2081 को धारा 139 बाधा अड्काउ फुकाउ प्रयोग गरी पदाधिकारी र कार्यकारिणी सदस्य थप गर्न लागेको हो। यसका लागि विधानको धारा 29 को उपधारा 3 संशोधन गरिएको छ। जातीय, सामुदायिक तथा लैङ्गिक समावेशितालाई आधार मानेर पदाधिकारी तथा कार्यकारिणी सदस्य थप गर्न लागि हो। संशोधित विधान अनुसार जसपा नेपालले 2 जना उपाध्यक्ष, 1 जना महासचिव तथा 11 जना केन्द्रीय कार्यकारिणी सदस्य थप गर्ने बताइएको छ। संशोधन भएका धारा अनुसार संघीय परिषद अध्यक्ष, केन्द्रीय समिति अध्यक्ष, वरिष्ठ नेता, सह अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष र केन्द्रीय समितिबाट निर्वाचित 21 जना सदस्य रहने गरी केन्द्रीय कार्यकारिणी समिति गठन हुने भएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। नेपालका हिमतालहरू विस्फोटको अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त। राजनीतिक अस्थिरता बढेपछि दलहरू आन्तरिक छलफलमा। माओवादी पदाधिकारीको बैठक जारी। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक सुरु। जसपा नेपालले केन्द्रीय पदाधिकारी र कार्यकारिणी समिति सदस्य थप गर्दै 2 उपाध्यक्ष, 1 महासचिव र 11 जना केन्द्रीय सदस्य थप्ने तयारी। पूर्व गभर्नर मार्क कार्नीलाई क्यानाडाको सत्तारूढ लिबरल पार्टीले नयाँ नेता चयन गर्ने, कार्नी मुलुकको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र वुमन्स डे कप क्रिकेटमा आज नेपाल र हङकङ बीच खेल हुँदै लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।